महोदय, निष्पक्ष निर्णायक मण्डल, उपस्थित गुरुवर्ग र सम्पूर्ण तत्त जिम्मेवारी वहन गरी यस कार्यक्रमको शोभा बढाउन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो एकमुष्ट अभिवादन। म रानी शर्मा आज यस विश्व ज्ञान पाठशालाद्वारा आयोजित इतिहास वाचन प्रतियोगितामा प्रतापी राजा अंशुवर्माको शासनकालबारे विभिन्न स्रोतबाट सङ्कलित मेरा कथन तपाईँहरू सामु प्रस्तुत गर्न पाउँदा एकदमै प्रफुल्लित छु र यस अवसर प्रदान गर्नुहुने आयोजकप्रति कृतज्ञ पनि। स्मरण रहोस्, मैले सङ्कलन गर्ने आजका तथ्य र तथ्याङ्कहरू इतिहास शिरोमणि बाबुराम आचार्यद्वारा लिखित नेपालको संक्षिप्त वृत्तान्त तथा डाक्टर जगदीश चन्द्र रेग्मीद्वारा लिखित लिच्छविकालीन इतिहासमा आधारित हुनेछन्। कृपया समय यन्त्रमा यात्रा गर्नका लागि तयार बस्नुहोस्। तपाईलाई इतिहास यात्रामा स्वागत छ। कृपया अंशुवर्माको शासनकाल अवलोकन गर्न हरियो बटन थिच्नुहोस् र सिट बेल्ट कसेर बस्नुहोस्। तपाईँ अहिले विक्रमसम्म 662मा हुनुहुन्छ, अर्थात् लिच्छविकालको स्वर्ण युगमा हुनुहुन्छ। सर्वप्रथम त दूरदर्शी, शक्तिशाली र प्रतापी राजा अंशुवर्माको शासनकाल अवलोकन गर्नु अगाडि उहाँको पृष्ठभूमिको कुरा गरौँ। वास्तवमा अंशुवर्माको शासनकाललाई दुई चरणमा विभाजित गरिएको छ, जहाँ विक्रमसम्म 651देखि 662सम्म उनी राजा शिवदेव प्रथमका सहायकका रूपमा छन् भने बिस्तारै पदोन्नति हुँदै श्री सामन्त, महासामन्त र श्री अंशु हुँदै विक्रमसम्म 662देखि 678सम्म 16 वर्ष शासन सञ्चालन गरेका महाराज धीराज पद प्राप्त गर्ने पहिलो राजा बनेका छन्। अनि तपाईँलाई लाग्न सक्छ राजा शिवदेवको राज्यमा अंशुवर्मा कसरी राजा? सुन्नुहोस्, लिच्छवी कालका सबैभन्दा शक्तिशाली अधिनायक अंशुवर्मा लिच्छवी उत्तराधिकारी होइनन्, किनभने लिच्छवीहरू सूर्यवंशी हुन् भने उनी चन्द्रवंशी। यो कुरा काठमाडौँको फर्पिङमा रहेको अभिलेखमा पनि क्षिति तल ससिना लेखिएको र उहाँको सिक्कामा पनि सिंहको माथि चन्द्र अङ्कित भएको कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि हेर्नुहोस् न, चतुर अंशुवर्माले भौमगुप्तालाई पन्छाउनका लागि राजालाई सहयोग गरेपछि उहाँको उदय हुँदैछ। यो तथ्य ललितपुरको लेहमा उपलब्ध शिलालेखमा पनि लेखिएको छ। परन्तु देव उपाधि धारणा नगरेका र आफूपछि शिवदेवका छोरा उदयदेवलाई राजा बनाउने घोषणा गरेपछि उनले राजदरबार मानगृहमा नबसी हाँडी गाउँमा अवस्थित स्वनिर्मित सात तले कैलाशकूट भवनबाट प्रशासनिक कार्य गर्दै जनताबाट त्यागी राजाको सम्मान प्राप्त गरिरहेका छन्। आहा, हेर्नुहोस् न, 200 चक्र, 5वटा ढोका र बहुमूल्य धातुले सिँगारिएका वस्तुले भरिएको यस महलमा भवनमा त 10,000 भन्दा बढी मानिस पो अटिने रहेछन्। अझ रोमाञ्चक कुरा के छ भने अहिले हामी ईसाको छैटौँ शताब्दीमा छौँ, जहाँ एकातिर तिब्बतका राजाले आफ्नो सङचङगम्फो आफ्नो राज्य विस्तार गर्दैछन् भने दक्षिणतर्फ भारतका गुप्त राजाहरूले मैखली राजाहरूलाई र हर्षवर्धनले गुप्त राजालाई पराजित गर्दै राज्य स्थापना गर्दैछन्। तर यहाँ अंशुवर्मा भने त दुवै देशसँग सन्तुलित सम्बन्ध कायम राखी एकातिर छोरी भृकुटीको विवाह तिब्बतका राजा सङचङगम्फो र आफ्नो बहिनी भोगदेवीको विवाह भारतका राजा सुरसेनसँग गराउँदै देशको स्वतन्त्रता बचाउँदैछन् र देशको अस्मिता भावी पुस्तालाई जिम्मा लगाउन गइरहेका छन्। अनि हेर्नुहोस् त, राजालाई मद्दत गर्ने आमात्य, प्रशासनिक कार्य गर्ने सामन्त, सामन्तलाई निर्देशित गर्ने महासामन्त, राज्य ढुकुटी व्यवस्थापन गर्ने भण्डार नायक, सुरक्षा दिनका लागि भण्डार दैवारिक, अपराधीलाई दण्ड दिनका लागि दण्डनायक र यी सेनाहरूको व्यवस्थापनका लागि बलाध्यक्षको व्यवस्थापन गरी राजनीतिक विस्तार हुँदैछ। अनि हिन्दू, बौद्ध, किराँत र बोनको धर्म मात्र अस्तित्वमा रहे तापनि जम्मा 18 थरका मानिस रहने यहाँ सबैलाई समान व्यवहार प्रदान गरिन्छ। राजा आफै पनि हिन्दू र बौद्ध दुवै धर्म मान्ने भएकाले धार्मिक सहिष्णुता कायम छ। अनि यहाँ हेर्नुहोस् त, राजा लक्ष्मीका उपासक नभई सरस्वती र महादेवका भक्त पो रहेछन्। यी पाटन मङ्गल बजारको भीमसेन स्थान अगाडि रहेको यो 6 फिट अग्लो शिलालेखमा श्री कलहामी भानी पनि देखिएको रहेछ। अंशुवर्मा आफै पनि पढे लेखेका विद्वान हुन्, जसकारण उनको महलमा शिक्षित व्यक्तिहरूको लागि विशेष सम्मान छ। राजा अरूले सप्तविद्या भन्ने पुस्तक लेख्दैछन्, तर यो किताबको भौतिक स्वरूपबाट समययन्त्र अनभिज्ञ छ। भूमि, पशु र व्यापार आदिमा 6% कर लगाएकाले उनको राज्य मौलिक गएको छ। तर समाजसेवी, कलाकार, विद्वान र योद्धामाथि भने 1% पनि कर लाग्दैन। यहाँ कोरीग्राम र दक्षिण कोरीग्रामका जनताहरू कोही पशुपालन र कृषिमा आत्मनिर्भर छन् त कोही टिस्टुङ र चितलान हुँदै भारत र तिब्बतसँग व्यापार विस्तारमा व्यवस्थित भएको देखिन्छ। तर अफसोस, आज बिहान विक्रमसम्म 678 अंशुवर्मा अस्ताएका छन् र पुनः मानव गृहमा।
हुँदैछ। समय यन्त्रमा जोडिनु भएकोमा धन्यवाद। यात्रा समाप्तिका